साथीहरू, आजको बुहारी भाग 286ले सायद सबै दर्शकको मन रुवाउनेछ। कतै ती निर्दयी गुण्डाहरूले रामलाई यति निर्ममतापूर्वक कुट्नेछन् कि सबैले उनलाई सधैँका लागि गुमाइसके भन्दै ठान्ने त होइनन्। यो सोच मात्रले पनि लाखौं दर्शकको मन भारी भएको छ। रामले कहिल्यै कसैको नराम्रो चाहेनन्। उनले सधैँ सत्य, न्याय र आफ्नो परिवारको खुसीका लागि सङ्घर्ष गरे, तर हरेक पटक उनीमाथि अन्याय नै भयो। अब के भगवानले फेरि रामको रक्षा गर्नुहुनेछ कि यसपटक उनी आफ्ना शत्रुहरूको षड्यन्त्रको शिकार बन्नेछन्? यदि राम बाँच्न सफल भए भने के उनी आफूलाई र आफ्नो परिवारलाई दुःख दिने सबैलाई सत्य र न्यायको बलमा जवाफ दिनेछन्? यी सबै प्रश्नको उत्तर आजको भागमा खुल्न सक्छ। यदि तपाई पनि रामको न्यायको लडाई जितेको र उनको दमदार पुनरागमन हेर्न चाहनुहुन्छ भने अहिले नै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईको साथ र माया नै हाम्रो सबैभन्दा ठूलो शक्ति हो।
आजको यस भिडियोमा आउँदो भागको बारेमा सम्पूर्ण जानकारी दिनेछु। दर्शकवृन्द, वास्तवमा उता श्रुतिले उक्त सम्पूर्ण परिवार र रमेश दाई लगायत गाउँका केही व्यक्तिहरूलाई छक्काइरहेकी छिन्। हो दर्शकवृन्द, अनि रामलाई आफूले बचाएर ल्याउन सफल भएको कुरा व्यक्त गर्दै रामलाई उक्त गाउँमा र उक्त घरमा स्वागत गर्नको लागि सम्पूर्ण व्यक्तिहरूलाई हातमा खदा र माला लिएर उभ्याइरहेकी छिन्। हो दर्शकवृन्द, आफ्नो श्रीमान रामलाई आज त्यस्तो अवस्थामा उक्त घरमा स्वागत गर्न पाउँदै गर्दाखेरि मुना, कमला, रमेश लगायत सबैजना खुसी भइरहेका छन्। हो दर्शकवृन्द, अनि त्यहाँ दुर्गा आमा र श्रुतिको एकदमै ठुलो खेल रहेको हुन्छ। दर्शकवृन्द, तर रहस्यमय कुरा त यो हुन्छ कि वास्तवमा त्यहाँ राम नआएर त्यहाँ विक्की र विशाल आएका छन्। हो दर्शकवृन्द, विक्की र विशाललाई त्यहाँ देख्दै गर्दाखेरि मुना, कमला लगायत सबैजना छक्क परिरहेका छन्। दर्शकवृन्द, अनि श्रुतिले विभिन्न कुराहरू व्यक्त गर्दै रामको अन्त्य भइसकेको र अबका दिनदेखि उक्त गाउँमा रामले जस्तै शासन अरू कसैले नगरेर विक्की र विशालले गर्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, त्यस्ता कुराहरू श्रुतिको मुखारबिन्दुबाट सुन्दै गर्दाखेरि मुना र कमला एकदमै रिसाएका छन्। दर्शकवृन्द, अनि उनीहरूले हातमा तरबार लिएर कोठाबाट निस्किएका छन्। दर्शकवृन्द, मुना र कमलाको त्यस्तो रिस अनि उनीहरूको हातमा खुकुरी देख्दै गर्दाखेरि सबैजना डराइरहेका छन्। हो दर्शकवृन्द, अनि मुना र कमलाको उक्त रूपलाई विशाल र विक्कीले महाकाली लक्ष्मीको रूपमा देखेका छन् अनि उनीहरू त्यहाँबाट भागेका छन्। हो दर्शकवृन्द, साँच्चै मुना र कमला एकदमै हिम्मतिलो रहेका छन्। दर्शकवृन्द, अनि मुना र कमलाले श्रुति दिदीलाई एकदमै ठुलो चेतावनी दिँदै उक्त घरबाट निकालेका छन्। हो दर्शकवृन्द, श्रुति उक्त घरबाट निस्किन लाग्दै गर्दाखेरि अब उक्त घरमा फर्केर आउँदै गर्दाखेरि उक्त घरमा कुनै पनि हालतमा आफ्नो शासन चल्ने कुरा व्यक्त गर्दै राम मरिसकेको कुरा पनि व्यक्त गरेर त्यहाँबाट गएकी छिन्। हो दर्शकवृन्द, रामको दुई श्रीमतीहरू मुना र कमला कहाँ कम छन् र उनीहरूको वास्तविक रूप कसैले नदेखेका मात्र हुन्। दर्शकवृन्द, अनि विक्की र विशालले सल्लाह गरेर उता रमेशलाई बदला लिनको लागि गएका छन्। हो दर्शकवृन्द, अनि उनीहरूले रमेशलाई कुटेर विभिन्न तरिकाले चेतावनी दिइरहेका छन्। दर्शकवृन्द, अनि त्यहाँ रमिला आउँदै गर्दाखेरि विशालले रमिलालाई समाउँदै यदि रमेशले अबको 24 घण्टामा उक्त गाउँ नछोडेको खण्डमा रमेशकै अगाडि रमिलाको इज्जत लिने चेतावनी दिएको छ। हो दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि रमेशको उक्त मन एकदमै आत्तिरहेको छ। दर्शकवृन्द, तर कहिले पनि राम्रो मान्छेलाई भगवानले त्यसरी छल्न सक्दैनन् भने जस्तै रमेश र रमिला एकदमै सहयोगी अनि राम्रा व्यक्ति थिए। दर्शकवृन्द, अनि त्यहाँ शङ्कर आएर उनीहरूलाई बचाएका छन्। हो दर्शकवृन्द, शङ्करको उक्त चेतावनी र शङ्करलाई त्यहाँ देखिसके पछाडि त्यहाँबाट विक्की र विशाल भागेका छन्। दर्शकवृन्द, अनि रमेशले पनि हातमा तरबार लिएर विक्की र विशाललाई त्यहाँदेखि लखेटेका छन्। हो दर्शकवृन्द, यदि विक्की र विशाल अबको 24 घण्टामा उक्त गाउँ छोडेर नभागेको खण्डमा उनीहरूको गर्दनमा रमेशको खुकुरी पर्ने कुरा पनि रमेशले चेतावनी स्वरूप व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि दुर्गा आमाको अर्को रूप देखिएको छ। हो दर्शकवृन्द, त्यसरी दुर्गा आमाले सम्पूर्ण योजना बनाउनुमा दुर्गा आमाको नाठोको पनि एकदमै ठुलो हात रहेछ। हो दर्शकवृन्द, उनीहरूको जिन्दगी र उसको बाटोबाट रामलाई पन्छ्याए पनि अब घाँडी भएकी मुनालाई पनि बाटोबाट पन्छाउने कुरा दुर्गा आमाले व्यक्त गर्दै चाँडोभन्दा चाँडो विकीसँग विवाह गरिदिने कुरा पनि दुर्गा आमाले व्यक्त गरेकी छिन्।
हो दर्शकवृन्द, अनि उनीहरूको उक्त सम्बन्धको बारेमा कहिले पनि कसैलाई पनि थाहा हुनुहुँदैन। यदि थाहा भयो भने सम्पूर्ण इज्जत माटोमा मिल्ने कुरा पनि दुर्गा आमाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उता कमलाले जब बेलुका हुन्छ, बेलुका भइसके पछाडि भोलि आमाको मुख हेर्ने दिन कुरा व्यक्त गर्दै मुनासँग अब दुर्गा आमा भएको ठाउँमा भोलि बिहानै जानुपर्छ, आमाको मुख हेर्नुपर्छ, जे भए पनि आमा हुन्, आमाकै कारणले गर्दाखेरि आज हामीले यो संसार देखेको हौँ। मैले त कहिले पनि मेरी आमाको काख पाइनँ, दुर्गा आमाको काख पाउँदै गर्दाखेरि मलाई मेरी आमाको काख पाए जस्तो भएको छ भन्ने कुरा व्यक्त गर्दै कुनै पनि हालतमा जानै पर्छ भन्ने कुरा व्यक्त गरिरहँदा मुनाले पनि कमलाको उक्त कुरा काट्न सकेकी छैनन्। हो दर्शकवृन्द, जब बिहान हुन्छ, बिहान भइसके पछाडि उक्त आमाको मुख हेर्ने अर्थात् माता तीर्थ औँसीको दिन मुना र कमला दुर्गा आमालाई भेट्नको लागि गएका छन्। हो दर्शकवृन्द, जब उनीहरू दुर्गा आमाको घरमा पुग्छन् त्यहाँ ढोकामा तालचा लगाएको देखेर छक्क परिरहेका छन्। तर दर्शकवृन्द, अर्को कोठाको ढोका खुल्ला भएको कारणले गर्दाखेरि मुना भित्र पस्दै गर्दाखेरि त्यहाँ मुनाले नसोचेको दृश्य देखेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त दृश्य देखिसके पछाडि अनि आमाको त्यस्तो क्रियाकलाप देखिसके पछाडि मुना एकदमै रिसाएर कुनै पनि हालतमा अब दुर्गा आमालाई भेट्नु पर्दैन, तपाईँ र म जाउँ भन्दै कमलाको उक्त हात समाएर कति पनि केही कुरा नबोलिकन कमला र मुना त्यहाँबाट फर्किएका छन्। हो दर्शकवृन्द, अनि कमला र मुना त्यहाँ आएका अनि मुनाले सम्पूर्ण।